दर्शकवृन्द, गायिका एलिना चौहान अब महाशिव प्रिया बनेकी छिन्, अर्थात् ओशो ध्यानमा गएर स्वामी आनन्द अरुणबाट उनले दीक्षा लिँदै अब जीवनको आनन्द नै यही रहेछ भन्दै अब गायिका एलिना चौहान सन्यासी बनेकी छिन्। विवाह गरेको छोटो समयपछि अस्ट्रेलियाबाट नेपाल आएकी एलिना चौहान किन एकाएक सन्यासी बनिन् त? के उनको विवाहपछि संसारप्रतिको मोह घट्दै गएको हो कि अथवा के हो? यो बुझ्नको लागि यो भिडियो हेर्नुहोला। एलिना चौहान ध्यानमग्न देखिन्छन्, आफैमा रोइरहेकी छिन् हैन। दृश्यमा तपाईले देखिरहनु भएको छ र यसरी भजनमा रमाइरहेको अवस्थामा हामी देख्न सक्छौँ। श्वेत वस्त्र धारण गरेर एलिना चौहान अब एलिना चौहानबाट महाशिवप्रिया भएकी छिन्, अर्थात् उनलाई स्वामी आनन्द अरुणले महाशिवप्रिया नाम राखिदिनु भएको छ। आउनुहोस् यसबारेमा चर्चा गरौँ।
ध्यानहरू अब घरमा गर्नुपर्छ एउटा ध्यान होइन, सन्यास लिएपछि।
म चाहिँ जहिले अरूलाई रमाइलो गराउँथेँ गीत गाएर होइन, तर आफैलाई रमाइलो चाहिँ यहाँ आएर भइरहेछ बल्ल।
हो, सबभन्दा पहिला त आफूलाई रमाइलो हुनु पर्यो।
हजुर
आफूलाई रमाइलो भएपछि अरूलाई त्यसै रमाइलो भइहाल्छ, जहाँ तिमी जान्छ।
हजुर, म चाहिँ अब अरूलाई रमाइलो गरिसकेर आफूलाई जस्तो प्रेसर भइरहेको जबरजस्ती अब पनि अब हाँस्नुपर्छ नि त होइन, कलाकार भइसकेपछि कलाकार भनेको त स्टेजमा अब रिस उठिरह्यो भने गएर हाँसिरहनुपर्छ नि त होइन। त्यो चिजहरू हुन्छ नि, त्यो चिजहरूलाई चाहिँ अब मलाई एकदम धेरै वाक्क भइसकेको थियो होइन, यहाँ आएर यस्तो आनन्द, ओहो म पनि खुसी हुन पाएँ, मेरो खुसी हुने ठाउँ चाहिँ यहाँ रहेछ क्या।
यहाँ त रिसाउनु पनि पाइन्छ नि, यहाँ यो रिसाउनु पनि पाइन्छ।
त्यही त, सबै अब सबै सकिनै छ, अब त केही नै छैन, रिस पनि छैन, केही नै छैन क्या, अब खाली भयो क्या, यहाँ आएर चाहिँ आनन्द भइरहेको छ। त्यही भएर
यसले नाम तिमीलाई कस्तो मनपर्छ बताऊ, केही चोइस छ कि मै दिउँ?
म चाहिँ एकदम शिवभक्त हो होइन। मलाई चाहिँ आफ्नो नामै चेन्ज गरेर केही त्यसमा राख्न मन थियो होइन, अब यहाँ मौका पाएको छु, मलाई चाहिँ अब शिवजी रिलेटेड कुनै नाम दिन सक्नुहुन्छ भने हजुरले दिनु होला, एकदम खुसी लाग्छ म।
जरुर जरुर, किन हुन्छ हुन्छ। महाशिवप्रिया,
त्यो हजुरले जुन भन्नुहुन्छ त्यही, तर अब हुन्छ हुन्छ, Thank you.
महाशिवप्रिया दिन्छु है त, महाशिवप्रिया। केही भन्नु छ, केही सोध्नु छ, केही भन्नु छ?
म चाहिँ के भन्न चाहन्छु भने नि, यहाँ धेरैजनाको अब मैले यत्रो दिन बस्दाखेरि सबैजनासँग गफ गरेँ नि त होइन, अब ग्रुपमा गएर कसैको गफ सुनिन्छ कसैको, अनि कतिजनाहरू चाहिँ यहाँनिर डिप्रेसन निको पार्नको लागि आउनुभएको छ क्या होइन, कतिजना चाहिँ अब केही पेन चाहिँ रिलिफ हुन्छ भनेर आउनुभएको छ कि। तर म चाहिँ के भन्छु भने त्यो चाहिँ रिलिफ भइसकेपछि आफूलाई प्रिपेयर गरेर मेडिटेसनमा ध्यान लगाउनको लागि चाहिँ यहाँ आउनको लागि पनि प्रिपेयर भएर आउनु पर्दो रहेछ। किनभने म पनि पहिला त्यस्तै भौतारी थिएँ, ओहो कसले भनेको सुनेर मेडिटेसन सेन्टरमा गएँ, तब मान्छे आएको थिइनँ होइन, तर 3 दिन पनि बस्न नसकेर 3 वर्ष जस्तो लागेर 2 दिनै भागेर गएँ तब त्यो सेन्टरबाट। अब 5 मिनट पनि बस्न यस्तो भयो क्या। अनि अहिले चाहिँ अब मसँग केही छैन नि त, म केही पनि केही गर्न पनि निको पार्न केही गर्न केही भएर आएको होइन क्या, म चाहिँ अहिले आनन्द हुनको लागि आएको। त्यही भएर मलाई कतिवटा सबै ध्यान लागेको त भन्दिनँ होइन, तर ध्यान भनेको के हो भन्ने कुरा चाहिँ मैले बल्ल यहाँ आएर बुझेँ क्या। अनि ध्यान बुझ्नको लागि चाहिँ केही नभइकन आउनु पर्दो रहेछ यहाँ भनेर चाहिँ जो जो चाहिँ अब केही अप्सनमा यो यस्तो हुन्छ यस्तो हुन्छ भनेर जो जो आउनुभएको छ उहाँहरूलाई चाहिँ म त्यही सुझाव दिन चाहन्छु। जस मैले फिल गरेको कुरा चाहिँ केही कुरा दिमागमा बोकेर आएको छ भने चाहिँ मेडिटेट चाहिँ मजाले गर्न सकिँदैन रहेछ भनेर मैले फिल गरेको कुरा चाहिँ।
अहिले कतिपयले चाहिँ विवाह गरिसकेपछि एलिना चौहानलाई के भयो त एकाएक भन्ने कुरा पनि गरेका छन्, तर यो घरबार बिग्रेर लगायतको कुराले अथवा यसरी ध्यान ओशोको चाहिँ ध्यान गर्ने अथवा ओशो भक्त बन्ने होइन, जीवन चलाउँदै गर्दाखेरि पनि मनलाई आनन्द दिलाउनको लागि यसरी चाहिँ हामी भक्त बन्न सक्छौँ, ध्यान गर्न सक्छौँ। यसर्थ एलिना चौहानको घरबारै बिग्रेको, एलिना चौहानको श्रीमानसँग चाहिँ सम्बन्धै बिग्रेको भन्ने जस्तो चर्चा हामीले गर्न उपयुक्त हुन्न जस्तो लाग्छ मलाई। र उनले चाहिँ अब जीवनलाई अझ सफलता बनाउनको लागि क्या, उसको श्रीमान, उहाँको श्रीमानसँगको सम्बन्ध राम्रो बनाउनको लागि, गायकी राम्रो बनाउनको लागि, जीवन अझ सुन्दर बनाउनको लागि पनि एलिना चौहानले यो ध्यान गरेको हुन सक्छ र उनको यो आध्यात्मिक जीवन पनि शुभ बनोस्। एलिना चौहान जसरी सफल हुनुभयो, महाशिव प्रिया पनि त्यसरी नै सफल हुनुहोस्, यही नै हामी कामना गर्न चाहन्छौँ। Thanks for watching.